नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
विस्तृत शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागेन, छिट्टै सहमतिमा टुंग्याउने कानुन मन्त्रीको प्रतिबद्धता।
कोशी प्रदेशको सभामुख नियुक्तिसँगै राप्रपामा विवाद उत्पन्न, पार्टीको विधि र सिद्धान्त विपरीत भएको केही नेताहरूको जिकिर, केही सभामुख नियुक्तिकै पक्षमा अडिग।
नागरिक उड्डयन ऐन अघि बढाउन नसक्दा नेपालमाथि लागेको हवाई प्रतिबन्ध हट्न नसकेको राष्ट्रियसभा अध्यक्षको भनाई, कर्मचारीको स्वार्थ जोडिएको जिकिर।
शक्तिशाली आँधीका कारण पूर्वी अमेरिकामा 5 जनाको मृत्यु, आगामी 2 दिनसम्म नदीहरूको बहाव बढ्न सक्ने चेतावनी।
र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो, एपीएफ क्लब 3-1 को सेटमा पराजित। अब समाचार विस्तारमा। विस्तृत शान्ति सम्झौता भएको 17 वर्ष पूरा भएको छ, तर पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिका सदस्यहरूले यो विषयलाई छिट्टो टुङ्गोमा पुर्याउन सुझाव दिएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई सहमतिबाटै टुङ्गोमा पुर्याउने बताएका छन्। एक रिपोर्ट।
सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले शीर्ष तहमा लगातार छलफल भइरहेको भन्दै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई आगामी संसदको अधिवेशनबाट सहमतिमा नै टुङ्गोमा पुर्याउने बताएका छन्। विधेयकका सन्दर्भमा सहमति हुन नसके पनि प्रक्रियामा पनि सहमतिबाट लैजाने उनले बताए। उनले 8-10 दिनमा उक्त विधेयकलाई टुङ्ग्याउने विषयमा राजनैतिक दलका शीर्ष नेताहरूलाई पनि भेट्ने र सहमतिमा टुङ्ग्याउन अधिकतम प्रयास गर्ने बताए।
लाज लाग्ने अवस्था रहन्न कि जस्तो लाग्छ माननीय सदस्य। अनि हाम्रो विद्वान माननीय रमेश लेखकज्यूले कति ढाँट्ने भनेर ठट्यौली पारमा भने है भन्दै हुनुहुन्थ्यो। अब त्यो ढाँट्नु नपर्ने दिन पनि नजिकै आयो कि जस्तो लागिरहेछ उहाँकै कुरा सुन्दाखेरि। त्यसैले अब यसलाई वास्तवमा निवेदन गर्न चाहन्छु, धेरै कुरा नभनिकन एकदमै मेच्योर ढङ्गबाट सबै साथीले राख्नु भएको छ। यसलाई बुझ्नु एकदमै हामीले बुँदा बुँदा केलायौँ, शब्द शब्द केलायौँ र शब्दमा चाहिने नभएका सहमतिहरूलाई अझै सहमति खोज्ने नै हो। फेरि पनि यो चाहिँ नि एकदमै सहमति हुन्न कि भन्ने ठाउँमा होइन। अब त म त आजको कुराले त सहमति हुन्छ कि भन्ने म पुगेको छु, सहमति हुन्छ भन्ने पुगेँ म।
बैठकमा समितिका सदस्य रमेश लेखकले विस्तृत शान्ति सम्झौता 17 वर्ष पूरा हुँदा पनि शान्ति प्रक्रिया निष्कर्षमा पुग्न नसक्नु गम्भीर विषय भएको बताए। उनले सशस्त्र द्वन्द्वका पीडितलाई न्याय दिन ढिलाइ गर्न नहुने भन्दै सहमति हुन नसकेका 4 विषयमा गम्भीर भएर छलफल गर्नुपर्ने धारणा राखे।
कहिलेकाहीँ म नेताहरूसँग ठट्टा गरेर के भन्छु भने, होइन तपाईँहरू मन्त्री 1 वर्ष 2 वर्ष 3 वर्षमा फेर्नुहुन्छ, यो झुटा बोल्ने कुरामा 17 वर्षसम्म मान्छे फेर्नुहुन्न के हो भन्छु म। त्यो झुटा के को हो त भन्दा गरिहाल्छौँ, 2 हप्तामा गर्छौँ, 1 हप्तामा गर्छौँ, 15 दिनमा गर्छौँ, 2 महिनामा गर्छौँ, 1 वर्षमा गर्छौँ भन्दा भन्दै 17 वर्ष गइसक्यो। अनि झुटा पनि एक्लै बोल्नु परिराखेको जस्तो पनि भएको छ। यो ठट्टाको कुरा हो। खैर कति झुटा बोल्नु, अब यसलाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने मेरो पहिलो कुरा। अर्को कुरा, यो विषयमा हामी एक्लै छैनौँ। फेरि।
त्यसैगरी समिति सदस्य महेश बर्तौलाले असहमतिका विषयलाई सहमतिमा टुङ्ग्याउनु पर्ने र सहमति हुन नसके प्रक्रियाबाट पनि अघि बढ्न सकिने सुझाव दिए।
यी विषयहरू हामी सहमतिमा टुङ्ग्याउन सक्छौँ। यदि भएन भने बिल निर्माणको आफ्नो प्रक्रिया छ। बिल निर्माणको आफ्नो प्रक्रियामा हामी हाम्रा मान्यताहरू, हाम्रा भनाइहरू रहन्छन्। यो कुरा म फेरि पनि भन्न चाहन्छु। तर यति कुरा के हो भने मान्छेहरूलाई एउटा के नपरोस् भने हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा सभापतिज्यू र टाउको मूल्य तोकिदिने तोकी पाउने दुवैजना चाहिँ सरकारमा हुनुहुन्छ। मिलिजुली कानुन बनाए, मिलिजुली यसो गर्यो भनेर चाहिँ बाहिर सोसाइटीमा नजाओस् भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यसलाई घनीभूत ढङ्गबाट छलफल अगाडि बढाएरै टुङ्ग्याउँ र व्यवस्थित कानुन बनाउने भन्ने कोणबाटै हामीले सोचेरै यति कुरा हो। र यो कुरा हाम्रा विषय भन्दा पनि हामी सबैको साझा विषय हो।
त्यस्तै समितिका अन्य सदस्यहरूले पनि सहमति नभएका विषयहरूलाई प्रक्रियाबाट अघि बढाएर भए पनि छिटो विधेयकलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिए।
राजसंस्थाको पक्षधर र संघीयता खारेजीको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशमा पार्टीकै सांसद अम्बर बहादुर विष्टलाई सभामुख पदमा नियुक्त गरेपछि पार्टीभित्र विवाद सुरु भएको छ। कोशीमा भएको सभामुख नियुक्ति पार्टीको विधि र सिद्धान्त विपरीत भएको भन्दै सभामुख पदबाट फिर्ता बोलाउनु पर्ने पार्टीका एक थरी नेताहरूको भनाइ छ। तर अर्को थरी नेताहरू सभामुख विष्टलाई फिर्ता नबोलाउने अडानमा छन्। यसले पार्टीको दोधारे चरित्र प्रष्ट देखाएको मात्र छैन, नेताहरूबीच विवाद समेत चुलिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको विधान र सिद्धान्त विपरीत कोशी प्रदेशमा पार्टीका सांसद अम्बर बहादुर विष्टलाई सभामुख पदमा नियुक्त गरेपछि पार्टीको चौतर्फी आलोचना मात्र भएको छैन, पार्टीभित्र समेत दुई धार देखिएको छ। हिन्दू राष्ट्र सहितको राजसंस्था पुनर्स्थापना र संघीयता खारेजीको मुख्य एजेन्डा बोकेको राप्रपाले विधि र सिद्धान्तलाई भुलेर कोशीको सभामुख पदमा लोभिएको छ। कोशीको विषयलाई लिएर अहिले पार्टीका नेताहरूबीच विवाद चुलिएको छ। पार्टीभित्र कडा राजावादी र नरम राजावादी मध्ये नेताहरू दुई भागमा विभाजित भएका छन्। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन, उपाध्यक्ष ध्रुवबहादुर प्रधान सहितका नेताहरू नरम राजावादी र वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर लगायतका नेताहरू कडा राजावादीका नामले चिनिन थालेका छन्। कडा राजावादीहरू कोशी प्रदेशबाट सभामुख फिर्ता बोलाउनु पर्ने अडानमा छन्। वरिष्ठ नेता लोहनीको अध्यक्षतामा रहेको निर्देशन समितिले सभामुख फिर्ता बोलाउन निर्देशन नै दिएको छ।
सभामुखको पद भनेको संविधान र संघीयतालाई टेवा दिने हो, त्यसलाई समर्थन गर्ने हो, त्यसलाई अगाडि बढाउने हो र प्रदेश र यो व्यवस्था नि, यो गणतन्त्र नि हामीले परिवर्तन गर्नको लागि हामीले आन्दोलन अगाडि बढाएको छौँ। त्यस कारणले कोशी प्रदेशको सभामुखमा कुनै हालतमा जान हुँदैन भन्ने पूर्ण रूपले निर्णय भएर अध्यक्षलाई जानकारी छ र अध्यक्षले पनि अब गइन्न भनेर भन्नुभयो त्यहाँ हामीलाई। तर एकाएक यो कोशीमा गएको बडा रहस्यमय छ। पार्टीको विचारै होइन, पार्टीको निर्देशन पनि होइन, या कुनै चाल भएको हो, या विपक्षीले हामीलाई फसाएको हो, या हाम्रै भित्रबाट यो गलत काम भएको छ। तर जे भएको छ राम्रो भएको छैन, पार्टीलाई ठुलो घात भएको छ, हाम्रो विचारलाई घात भएको छ र हामीले यसलाई पूर्ण रूपले सच्याउँछौँ र प्रदेशबाट, कोशी प्रदेशबाट सभामुखलाई हामी फिर्ता बोलाउने क्रममा हामी छौँ र फिर्ता बोलाइन्छ।
पार्टीको निर्देशन समितिले फिर्ता गर्न निर्देशन दिए पनि कोशी प्रदेशको संसदीय दलका नेताहरूले सभामुख विष्टलाई फिर्ता नबोलाउने बताएका छन्। सभामुख विष्टले आफू पार्टीको जिम्मेवारीबाट अलग भएको समेत बताइसकेका छन्। पार्टी अध्यक्ष लिङ्देन पनि यस विषयमा बोलेका छैनन्। त्यसो त यसभन्दा अघि पनि राप्रपाले यही व्यवस्थामा रहेर बागमती प्रदेशसभाको सभामुख पद सम्हालेपछि पार्टीले चर्को आलोचना खेप्नु परेको थियो। अहिले कोशी प्रदेशको समेत सभामुख पद सम्हालेपछि पार्टी आफ्नो नीति र सिद्धान्तमा अडिन नसकेको अधिकांशको आरोप छ। यद्यपि राप्रपाका लिङ्देन पक्षधरका नेताहरूले भने कोशीमा अब नयाँ धारबाट राजनीति सुरु गर्ने र संविधानभित्र रहेर दृढताका साथ अघि बढ्ने बताएका छन्।
पहिले हामीले हाम्रा एजेन्डाहरू, राज संस्थाको पुनर्बहालीका कुरा, हिन्दू राष्ट्रको पहिचानको कुरा, सङ्घीयता खारेजीको कुरा, त्योभन्दा त महत्त्वपूर्ण हाम्रो चाहिँ सर्भिस डेलिभरीको कुरो छ, सुशासनको कुरो छ, विकासका कुरा छन्। त्यो कुराहरू हामी अगाडि उठाएर जान थुप्रै कुराहरू छन्। अनि जनतालाई हामीले कन्भिन्स केमा गर्नुपर्नेछ भनेदेखि हामी इमान्दारीपूर्वक यो कुरा उठाएछौँ। पद लोलुप भनेको अहिले कुनै पद लिएको छैन, मन्त्री भएका छैनन्, पद त त्यो हो नि। त्यसकारण चाहिँ हाम्रो दायित्व जुन ठाउँमा रहन्छौँ हाम्रो सबै कार्यकर्ताले इमान्दारीपूर्वक आफ्नो दायित्व निर्वाह गर्नेछन् भन्ने कुरोमा हामी विश्वस्त छौँ। अहिलेको घटनाक्रम जुन ढङ्गले अगाडि आएको छ त्यो चाहिँ वास्तविक रूपमा त्यो ढङ्गले सबैले नहेरिदिनु भन्ने हाम्रो निवेदन हो।
सङ्घीयता र धर्मनिरपेक्षताको विरोधी राप्रपाले सङ्घीयता खारेजीको नारामा चुनाव लडेको तर चुनाव जितेपछि दोधारे चरित्र देखाएको अधिकांशको तर्क छ। आसन्न राष्ट्रिय सभाको चुनावमा गठबन्धन दलसँग तालमेल गरेर राष्ट्रिय सभाको उम्मेद्वार कृष्ण सिटौलालाई हराउन राप्रपाले यो कदम चालेको हुन सक्ने अधिकांशले तर्क समेत गरेका छन्। त्यसो त कहिले जुट्ने अनि कहिले फुट्ने गर्दै आएको राप्रपामा कोशीको सभामुख प्रकरणले पुनः पार्टी फुट उन्मुख भएको कतिपय राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले भारतसँग भएको आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सहमति मुलुकको हितमा रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा मन्त्री बस्नेतले भारतसँग भएको सहमति मुलुकको हितमा रहेको र विद्युत निर्यातको अन्य विषय छलफलमा रहेको जानकारी दिनुभयो। उहाँले 10 वर्षमा 10,000 भन्दा बढी मेगावाट विद्युत उत्पादन गर्ने योजनाका साथ नै सम्झौता भएको जिकिर गर्नुभयो। मन्त्री बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने कार्ययोजना नै तयार भएको धारणा राख्नुभयो। 15 महिनामा 1,000 मेगावाट विद्युत उत्पादन गर्न सफल भएको अवस्थामा 12 वर्षमा 28,000 मेगावाट उत्पादन सम्भव रहेको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले अहिले पिक आवरमा 2,000 मेगावाट आन्तरिक खपत रहेको र 10 वर्षमा 15,000 मेगावाट दैनिक आन्तरिक खपतमा पुर्याउने दावी गर्नुभयो।
हस्ताक्षर गर्नुभएको छ र अब त्यो गत जेठमा भएको इनिसियल एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्टमा बदलिएको छ र त्यो एग्रिमेन्टको रूपमा चाहिँ परिणत भएको छ। कन्टेन्टको हिसाबले त्यो इनिसियल एग्रिमेन्टमा जे कुरा गरिएको थियो र जे एग्रिमेन्ट इनिसियल्ली भएको थियो त्यो नै त्यही कपी त्यही कन्टेन्टमा नै अहिले एग्रिमेन्ट गरिएको हो। फरक त्यो इनिसियल भनिएको थियो, अहिले एग्रिमेन्टको रूपमा यो आएको छ। दोस्रो कुरा यो भयो। अब तेस्रो यो भित्रको कन्टेन्टको हिसाबले अब विभिन्न जिज्ञासाहरू विभिन्न छलफलहरू त चलिराखेका छन्, तर यसको सारभूत कुरा यो हो, आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात गर्नेछ। अब को गर्नेछ, कुन प्रोजेक्टको गर्नेछ, कुन प्रोजेक्टको गर्ने छैन, अहिले त्यहाँ यो गर्ने यो नगर्ने भनिएको केही छैन।
मन्त्री बस्नेतले विद्युत उत्पादनसँगै ट्रान्समिसन लाइन, सबस्टेशन लगायतका पूर्वाधारका काम पनि सँगसँगै अघि बढाउने बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले माध्यमिक शिक्षा परीक्षालाई खारेज गर्न नहुने बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथि भएको छलफलका क्रममा शर्माले माध्यमिक शिक्षा परीक्षा खारेज गर्दा 12 कक्षा पास गर्ने विद्यार्थीको संख्या घट्न सक्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको शैक्षिक क्षेत्रमा प्रश्न उठ्न सक्ने भएकाले यसलाई खारेज गर्न नहुने सुझाव दिनुभयो। प्रस्तावित विधेयकमा कक्षा 8मा स्थानीय तह र 12का परीक्षा केन्द्रीय बोर्डले गर्ने उल्लेख छ। अध्यक्ष शर्माले हाल सञ्चालन भइरहेको माध्यमिक शिक्षा परीक्षालाई बोर्डले नभई प्रदेश सरकारले सञ्चालन गर्न सक्ने धारणा राख्नुभयो। अहिले कक्षा 10 र 12 को परीक्षाले अन्तर्राष्ट्रिय स्तरमा मान्यता पाउने गरेको भन्दै परीक्षालाई व्यवस्थित तवरले सञ्चालन गर्न सकिने उहाँले बताउनुभयो। त्यसै शर्माले एउटै शैक्षिक क्यालेन्डर र पाठ्यक्रमका आधारमा हुने परीक्षाको मापदण्ड सबै पालिकामा समान हुनुपर्ने बताउनुभयो।
इक्जामिनेसनको फङ्सन तिनवटा कुरा छ। इक्जामिनेसनको फङ्सन एउटा selection function for upper grade, माथिल्लो तहमा लैजानको लागि सेलेक्सन गर्ने नै हो। हामी कतिपय हरेक धेरै कन्ट्रीहरूले यही लाइनमा चाहिँ हामीले यो सेलेक्सन प्रक्रियालाई अगाडि बढाउँछौँ। दोस्रो सर्टिफाइङ फङ्सन, हामीले चाहिँ परीक्षा लिएपछि सर्टिफिकेट दिने हो र अहिले चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को र कक्षा 12 को परीक्षालाई सर्टिफिकेसन, वास्तवमा त्यो सर्टिफिकेट संसारभरि बिक्री हुने सर्टिफिकेट हुनु पर्यो कि त्यो स्ट्यान्डर्ड हुनु पर्यो र त्यो स्ट्यान्डर्ड सर्टिफिकेट चाहिँ कुनै पनि कुनै कन्ट्रीमा जाँदाखेरि यो सर्टिफिकेट पाइसकेपछि त्यत्तिकै अरू कन्ट्रीको चाहिँ माथिल्लो लेभलमा पनि भर्ना हुनु पर्यो। त्यसैले कतिपय ठाउँमा अझै के छ भने कक्षा 12 पास गरेर चाहिँ गइसकेपछि विदेशमा कुनै कुनै कन्ट्रीहरूका बोर्डहरूले माथिल्लो हायर एजुकेसनमा चाहिँ भर्ना हुँदाखेरि फेरि परीक्षा लिएर अनि त्यसरी भर्ना गर्ने पनि छ। त्यसैले हामीले चाहिँ हाम्रो चाहिँ मुख्य कुरो के हो त भने त्यो परीक्षा पास गरेर कक्षा 12 को सर्टिफिकेट लिएर गइसकेपछि ती विद्यार्थीहरू संसारको जुनसुकै ठाउँमा गएपछि पनि नेपालको बोर्डले सर्टिफाई गरेका चाहिँ विद्यार्थीहरू हुन् भन्ने चाहिँ मान्यता राख्न आवश्यक छ।
समितिले पाठ्यक्रम विकास केन्द्र र राष्ट्रिय परीक्षा बोर्डसँग विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सम्बन्धमा छलफल गरेको हो। अर्को बैठकमा विभिन्न विद्यार्थी संघ संगठनसँग विधेयकका सन्दर्भमा छलफल हुने समितिले जनाएको छ।
आर्थिक साँठगाँठ गरेर सरकारको जस्तोसुकै निर्णय पनि उल्टाउन सक्ने ल्याकत राख्ने उद्योगपति पवन गुल्यान र पशुपति मुरारका लगायतका व्यवसायीले मन्त्री परिषदको निर्णयलाई नै आफ्नो पक्षमा पारेका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेको 22 अर्ब बढी रकम नतिरेपछि प्राधिकरणले 23 उद्योगको लाइन काटेको थियो। तर शक्ति केन्द्रलाई रिझाएर उक्त लाइन फेरि जोड्न निर्देशन दिने गरी उनीहरूले अर्को चलखेल गरेको सार्वजनिक भएको छ। अभिषेक सुनारको रिपोर्ट।
उद्योगपति पवन गोल्यान र पशुपति मुरारका लगायतका व्यवसायी प्रधानमन्त्री पुष्पकमल दाहाललाई रिझाएर काटिएको लाइन जोड्ने निर्देशन गराउन सफल भएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेको 22 अर्ब 24 करोड बक्यौदा नतिरेपछि विद्युत प्राधिकरणले 23वटा उद्योगको लाइन काटेको थियो। बक्यौदा रकम नतिरेसम्म लाइन नजोड्ने अडान लिएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पैसा नतिर्ने चेतावनी दिँदै आएका उद्योगीहरूले प्रधानमन्त्री दाहाल र ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतसँग सौदाबाजी गरेर लाइन जोड्ने निर्देशन गराएका हुन्। प्रधानमन्त्री दाहालले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा समिति गठन गरी काटिएका 23 उद्योगको बिजुली जोड्न मन्त्री परिषदबाट निर्णय गराएका हुन्। मन्त्री परिषदबाट बिजुली जोड्न निर्देशन आएपछि प्राधिकरण भने निरीह बनेको छ।
सरकारले गर्ने निर्णयलाई चाहिँ कुनै पनि सङ्घ संस्था अथवा सरकारका निकायहरूले च्यालेन्ज कहिले पनि गर्दैन। त्यो सरकारले गरेको निर्णय अब विवेकशील ढङ्गबाट भएको हुन्छ भन्ने हाम्रो मान्यता हो, होइन? सरकार देशको प्रतिनिधित्व गर्ने सरकार भएको हुँदाखेरि त्यो चाहिँ हाम्रो हरेक सरकारी संस्थाहरूको कार्यान्वयन गर्ने हाम्रो नियमै हो। त्यसभित्र हामीले दुई मती राख्नुपर्ने कुनै ठाउँ छैन।
मुलुकले 18 घण्टासम्म लोडसेडिङ खेपिरहेका बेला 61 उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरेका थिए। त्यति बेलाको बक्यौदा रकम तिर्नुपर्ने भन्दै प्राधिकरणले धमाधम लाइन काट्दा रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक पवन गोल्यान, अर्घाखाँची सिमेन्टका सञ्चालक पशुपति मुरारका लगायतका व्यवसायीलाई छटपटी भएको थियो। ठूला व्यवसायी भनिने पवन गोल्यानले त बिजुली जोड्न अन्तरिम आदेशको माग गर्दै सुनसरी जिल्ला अदालतमा रिट समेत दायर गरेका थिए। तर अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि प्राधिकरणले थप उद्योगको लाइन काट्ने त्रासले यी व्यवसायीहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई आफ्नो पक्षमा पारेर मन्त्री परिषदबाट निर्णय उल्टाउन सफल भएका हुन्। प्रधानमन्त्री दाहाल स्वयंले लाइन काट्न निर्देशन दिएको 20 दिन पनि नटिक्दा कानुन मिच्ने व्यवसायीले संरक्षण गरेको भन्दै चर्को आलोचना भएको छ। ठूला व्यवसायीलाई पोस्ने सरकारको गलत नियतका कारण उनीहरू कानुन त नचल्ने प्रवृत्ति हाबी भएको कानुनका जानकारहरूको भनाइ छ।
हिजो त्यही कानुन तपाईँले मिच्नुभयो भनेर यही मन्त्री परिषद, यही प्रधानमन्त्रीजी उद्योगको लाइन काट्नुहुन्छ, अनि आज अदालतले समेत सरकारले गरेको निर्णय ठिक छ भन्दा क्याबिनेट बसेर चाहिँ फेरि त्यो तलमाथि गर्नुहुन्छ भने तपाईँको उद्योगपतिहरूसँगको अस्वस्थ साँठगाँठ होइन भनेर शङ्का किन नगर्ने?
राज्यलाई तिर्नुपर्ने अर्बौं रकम नतिरे पनि सरकारले संरक्षण गर्दा यी व्यवसायीहरू वर्षौंदेखि गैर कानुनी रूपमा निर्धक्क साथ व्यवसाय चलाएका छन्। सरकार पनि व्यवसायीसँग सौदाबाजी गरेर लचिलो बनिरहेको छ। हुन त ठूलो रकमको लालचमा जस्तो सुकै निर्णय उल्टाएर व्यवसायीलाई सहजीकरण गर्ने सरकारको पुरानै प्रवृत्ति हो। तर यसपटकको कार्यकाल अन्तिम मौका हो। भ्रष्टाचार विरुद्ध निर्मम हुन्छु भनी देशको आर्थिक विकासमा अग्रगामी छलाङ मार्ने रटान गर्दै आएका प्रधानमन्त्री दाहालले विद्युतको डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनसम्म पुग्दा स्खलित भएर निर्णय परिवर्तन गर्दा भने उनको व्यक्तित्वमाथि नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।
उद्योगी व्यवसायीहरूले 22 अर्ब बढी बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले 23 उद्योगको लाइन काटेको थियो। प्राधिकरण थप उद्योगको लाइन काट्ने तर्खरमा थियो। यही बेला सरकारले भने मन्त्री परिषदबाटै निर्णय गराएर काटिएको लाइन जोड्न निर्देशन दिएको छ, जसले गर्दा प्राधिकरणको काममा समेत ब्रेक लागेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, उद्योगीबाट विद्युतको महसुल उठाउने विद्युत प्राधिकरणको अभियानमा भाँचो हाल्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राजस्व चुहावट भए जस्तै देखिरहेको छ। जानाजान भइरहेको त्यो गल्ती या त त्यो उनीहरूले जानाजान गरेको या साँठगाँठमा गरेको होस् या उनीहरूको मिलेमतो या के छ त्यो त विषयमा थाहा भएन। तर पनि सिधासिधी हेर्दाखेरि अब उठ्नुपर्ने राजस्व नउठिसके पछाडि त राजस्वलाई उठ्ने रकम होइन, उसको दायित्व तिर्नलाई नतिरिरहेको अवस्थामा सरकारले पनि उसकै पक्षमा फैसला गर्नु त यो त एकदमै मलाई त अनुचित लाग्छ, यो त मलाई त एकदमै अपाच्य लागिरहेछ।
एकैचोटि यो सरकारको संरक्षण प्रवृत्तिभन्दा पनि यो रकम तिर्नुपर्ने उनीहरूको दायित्व हो। र तर राज्यले चाहिँ के गर्छ भने व्यवसाय भन्ने कुरो ठुलो कुरो हो, राष्ट्रको मूल आधार हो व्यवसाय भनेको। आज हाम्रो विभिन्न राष्ट्रिय आयहरू घटिरहेको छ, हरेक क्षेत्रमा चाहिँ आम्दानीका क्षेत्रहरू कम भइरहेका छन्। यस्तो अवस्थामा उत्पादनका क्षेत्रलाई चाहिँ हामीले चाहिँ निरुत्साहित पनि एकातिर गर्नु हुँदैन, तर यो गर्नु हुँदैन भनेर अपराध गर्न छुट पनि दिनु हुँदैन।
सरकारको नियतलाई सबैभन्दा हाम्रो देशमा सबैभन्दा मूल समस्या भनेको यो द्वन्द्वहीनता एकदमै व्यापक छ। यसलाई नियमनकारी संस्थाले चाहिँ बेलैमाथि सजग गराउनुपर्छ र उद्योग धन्दाको यो विषयमा जो अहिले महसुल नतिरेर लाइन जोड्ने भन्ने कुरा छ नि, यो सबैभन्दा पहिला यो विद्युत प्राधिकरणको यो वर्षौँ वर्षौँसम्म लामो अवधिसम्म यसरी वेट गर्नु हुँदैन थियो।
यो एकदम नराम्रो काम हो, किनभने हामीले एक महिना दुई महिना नतिर्यो भने हाम्रो लाइन काटिदिन्छ, इमिडिएटली काटिदिन्छ। अनि हाम्रो चाहिँ एम्पायर पनि बढी हुँदैन, हाम्रो दुईवटा तिनवटा हिटर बाल्यो भनेदेखि हाम्रो निप्छ त्यो। उनीहरूलाई यत्रो ठुल्ठुलो फेजको जति बिजुलीहरू त्यस्तो त्यस्तो खपत गर्न दिइरह, त्यसमा पनि फ्री भनेपछि यो सबै जनताको पैसा भयो त्यो, होइन।
कडा रूप लिनुपर्छ के उद्योग व्यवसायलाई सुविधा पनि दिनुपर्छ, तर उद्योग व्यवसायहरूले जो तिर्नुपर्ने राज्यलाई छ नि कर, त्यो कर पनि तिर्नु पर्यो नि उहाँले। देश चलाउनलाई त चाहियो नि त, आर्थिक त चाहियो। उहाँले बत्ती बाल्नुहुन्छ, उहाँको उद्योग सञ्चालनमा छ, बत्तीको बिल त तिर्नु पर्यो नि।
जति उद्योग व्यवसाय गर्नेहरूले हिजो उसैले लाइन काट्यो, अहिले उहीसँग साँठगाँठ गरेर लाइन जोड्यो, तर त्यो असुल भएको त छैन। त्यो एकदम बेठिक मेरो लागि।
चाहिँ निर्णय नै गरेको चाहिँ होइन, तर अब दुवै पक्षबाट चाहिँ आफ्नो आफ्नो विचारहरू आएको हुनाले र त्यहाँ बिचमा चाहिँ एउटा मिडल पोइन्ट निकाल्नको लागि सायद छानबिन कमिटी पनि गठन गरेको छ क्यारे। उसको चाहिँ आएपछि, उसको चाहिँ प्रतिवेदन आएपछि निर्णय गर्यो ठिकै होला। अब यो धेरै लामो समयदेखि दुवै पक्षको चाहिँ आफ्नो आफ्नो दाबी भएको अवस्था हो।
वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो र संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनका महानिर्देशक क्यू डोङ्ग्यू बीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबार स्थित वन तथा वातावरण मन्त्रालयमा भएको भेटवार्तामा नेपाल सरकार र एफएओ बीच रहँदै आएको निरन्तर समन्वय, सहकारी तथा साझेदारीलाई आगामी दिनमा पनि निरन्तरता दिनेबारे कुराकानी भएको थियो। भेटवार्तामा एफएको महानिर्देशक क्यू डोङ्ग्युले नेपाल तथा नेपाली जनताका लागि प्रत्यक्ष आर्थिक प्रतिफल हुने खालका नवीन कृषि वनका चीनमा भएका सफल उदाहरणहरू नेपालमा कार्यान्वयन गर्न सुझाव दिनुभएको थियो। आगामी दिनमा समेत दुई पक्ष बीच वन, वातावरण तथा जलवायु परिवर्तन जस्ता क्षेत्रमा सहकार्य गर्ने बारे उनीहरूबीच छलफल भएको मन्त्रालयले जनाएको छ। सो अवसरमा मन्त्री डाक्टर महतोले विगत 7 दशकदेखि एफएओ नेपालको विकास प्रयासमा महत्त्वपूर्ण साझेदार रहँदै आएको उल्लेख गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नागरिक उड्डयन ऐन अघि बढाउन नसक्दा नेपालमाथि लागेको हवाई प्रतिबन्ध हट्न नसकेको राष्ट्रिय सभा अध्यक्षको भनाई, कर्मचारीको स्वार्थ जोडिएको जिकिर। नारायणगढ मुगलिङ सडक खण्डमा अझै एक महिना दैनिक 4 घण्टा यातायात रोकिने, तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्न समय थप।
र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो। एपीएफ 3 क्लब 3-1 सेटमा पराजित। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कर्मचारीको स्वार्थका कारण युरोपियन युनियनले नेपालमाथि लगाएको हवाई प्रतिबन्ध खुला हुन नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष तिमिल्सिनाले केही कर्मचारी र पार्टीको स्वार्थका कारण नागरिक उड्डयन ऐन अघि बढ्न नसकेको र जसका कारण हवाई प्रतिबन्ध खुला हुन नसकेको बताउनु भएको हो। नागरिक उड्डयनको नियामक र सेवा प्रदायक छुट्टा छुट्टै निकाय बनाउने कानूनमा कर्मचारीले विरोध गर्दा तत्कालीन अवस्थामा मन्त्री र प्रधानमन्त्री कानून ल्याउनबाट पछि हटेको उहाँले तर्क गर्नुभयो। उहाँले अहिले पनि यसअघिको नागरिक उड्डयन ऐनलाई अघि बढाउन सके 2 हप्तामा पास हुन सक्ने धारणा राख्नुभयो। आफूहरूले युरोपियन युनियनका पदाधिकारीसँग यस विषयमा कुरा राखे पनि मुलुकमा भने सरकारवालाले अग्रसरता लिन नसकेको गुनासो गर्नुभयो।
सुनाएपछि त्यसलाई प्रमाणीकरणको लागि मैले साइन गरेर राष्ट्रपतिकहाँ पठाउने मात्र काम त्यति बाँकी थियो। अब केही स्वार्थको लागि एकदमै त्यहाँ रहने कर्मचारी साथीहरूका के स्वार्थ हुन् थाहा छैन, दुईटा गरेपछि के के त्यहाँ समस्या आउने भयो उहाँहरूलाई। युले त दुईटा नगरिकन हुँदैन भन्छ, यहाँ कुरा गर्दा पनि दुईटा हुनुपर्ने ठिकै हो, सेवा र नियामक एउटै हुँदैन भनेकै सुन्छौँ, तर त्यहाँ हुनेहरूलाई एउटै चाहियो। अनि सम्बन्धित मन्त्री, म त्यो पार्टी केही भन्दिनँ, सम्बन्धित मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँको पार्टीको नेतालाई, अब त्यहाँ त के कर्मचारी सबै पार्टीकै हुनुहुन्छ।
उहाँले स्वार्थका आधारमा देश चलाउँदा व्यथिति बाहेक केही नहुने जिकिर गर्नुभयो। इमान्दारीपूर्वक लागे देश बनाउन कुनै समस्या नरहेको उहाँको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले नारायणगढ बुटोल सडक खण्ड आगामी 15 महिनाभित्र सम्पन्न हुने विश्वास व्यक्त गर्नुभएको छ। विभिन्न रणनीतिक सडक खण्डका बारेमा जानकारी गराउन बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री ज्वालाले उक्त सडक खण्डको निर्माण कार्यले तीव्रता पाएको भन्दै आगामी 15 महिनाभित्र काम सम्पन्न गर्ने प्रतिबद्धता निर्माण कम्पनीले गरेको जानकारी दिनुभयो। तोकिएको समयमा काम सम्पन्न गर्न बारम्बार पत्राचार गरिएको र दुई पटक ठेक्का तोड्न चेतावनी दिएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले सो सडक खण्डमा यातायात सुचारू पार्न नियमित मर्मत सम्भार, पानी छर्कने र एकतर्फी सडक सञ्चालन भइरहेको जानकारी दिनुभयो। त्यस्तै उहाँले मोगलिन पोखरा सडक खण्डको 80.33 मध्य पूर्वी खण्डमा 20 किलोमिटर कालो पत्रे सहित 44% काम भएको दावी गर्नुभयो। त्यस्तै कञ्चनपुर कमला सडक 86.83 को 41.47% काम सम्पन्न भएको उहाँले जानकारी दिनुभयो। उहाँले आयोजनाहरूको समस्या पहिचान गरेर समाधान गर्दै समयमै काम सम्पन्न गर्ने गरी मन्त्रालय अघि बढेको बताउनुभयो।
प्रगतिको बारेमा र समस्याहरूका बारेमा पनि निकै बहस चलिरहेकै छ। यी चाहिँ एउटा राष्ट्रिय महत्त्वका सडकहरू हुन्। यस विषयमा राजनीतिक दलहरूले, जनप्रतिनिधिहरूले र मिडियाका साथीहरूले र आम जनताले चाहिँ निकै बढी चासो र सरोकार राख्दै आउनुभएको पनि छ।
उहाँले राजमार्ग निर्माण गर्दा दुई लेनलाई सम्पन्न गरी यातायात सुचारू गर्ने र अन्य लेनको निर्माणलाई पनि जारी राख्ने गरी काम भइरहेको बताउनुभयो। चितवनको नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्ने म्याद थप गरिएको छ। उक्त सडक खण्डमा पुल निर्माणका लागि पहाड काट्नुपर्ने काम भएका कारण दिनको 4 घण्टा यातायात आवागमन बन्द गरेर पहाड काट्ने काम भइरहेको थियो। गत वर्षदेखि नै उक्त स्थानमा पहाड काट्ने काम भए पनि बीचमा रोकिएको थियो। उक्त स्थानमा पुस 7 देखि 12 बजेदेखि 4 बजेसम्म यातायात बन्द गरेर काम भइरहेको थियो। उक्त स्थानमा 21 दिनमा 15 मिटर पहाड काट्न सफल भएको र पहाड काट्न अझै 30 दिन यातायात बन्द गरी काम गर्न म्याद थपको जिल्ला प्रशासन कार्यालयमा अनुरोध गरेको नागढुङ्गा मुगलिङ सडक योजना पश्चिम खण्डका प्रमुख इन्जिनियर केदार प्रसाद खनालले बताउनुभयो।
यो पहाड काटेर पुल बनाउने, यसको जग एप्रोच रोड बनाउने काम चाहिँ चट्टान, कडा चट्टानमा काटेर पोहोर सालदेखि लास्ट इयरदेखि नै सुरु भएको हो। अब यसमा बाँकी चाहिँ यो वर्ष करिब 35 मिटर हाइटबाट हामीले चट्टान काटेर सडकको लेभलसम्म ल्याउनु पर्ने, एप्रोच सडक निर्माण गर्नुपर्ने बाँकी नै रहेको थियो। यो बर्खा, यो बर्सातको कारण, त्यसपछि चाडबाड इत्यादि कारणले हामीले गर्न सकेका थिएनौँ। यही पुसको 7 गतेदेखि 28 गतेसम्मको समय लिएर हामीले यातायात चाहिँ पूर्ण रूपमै बन्द गरेर करिब 21 दिन अन्तिम अन्तिम चरणमा पुगेको छ। 21 दिनको पहिलो चरण, त्यसमा चाहिँ 35 मिटर मध्ये करिब 15 मिटर पहाडलाई हामी डाउन गर्न सफल भएको छौँ। अब बाँकी 20 मिटर अझै बाँकी रहेको छ। त्यसमा हामीले पुनः निर्माण व्यवसायको माग अनुसार जिल्ला प्रशासन कार्यालयमा यातायात सहजीकरणको गर्नको लागि चाहिँ हामीले सिफारिस गरेर पठाएका छौँ। निर्माण व्यवसायबाट थप 1 महिना 30 दिनको लागि माग आएको छ। अब तुरुन्तै नै जिल्ला प्रशासनका कार्यालयबाट आवश्यक छलफल, परामर्श, स्थलगत अध्ययनपछि हामीलाई चाहिँ त्यो स्वीकृति प्रदान हुनेछ भन्ने हामीले चाहिँ आश गरेका छौँ।
करिब 60 मिटर पहाड मध्ये हालसम्म 35 मिटर पहाड काट्ने काम भएको र अझ 20 मिटर पहाड काट्न बाँकी रहेको उहाँले बताउनुभयो। नारायण मुगलिङ सडक खण्डमा पहाड काट्ने कामको राम्रो प्रगति देखिएका कारण पहाड काट्नका लागि माघ 20 गतेसम्मको समय दिएको प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले बताउनुभयो। उक्त पहाडमा कडा चट्टान भएका कारण कटान गर्न कठिन भएको छ। उक्त पहाड काट्न 38 टन र 22 टनका 3वटा हाई पावर रक ब्रेकर प्रयोग गरेर चट्टान काट्ने काम भइरहेको छ। उक्त सडक खण्डका 15वटा पुलमध्ये पहाड काट्ने काम नसकिएका कारण तुइन खोलामा पुलको काम सुरु हुन सकेको छैन। शीतलहर चलेसँगै सप्तरी लगायतका तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। अत्याधिक चिसोले यहाँको जनजीवन कष्टकर बनेको छ। बिहिबार सप्तरीमा यो वर्षकै सर्वाधिक चिसो महसुस गरिएको छ। बाक्लो हुस्सु र निरन्तर चलिरहेको चिसो हावाले स्थानीयको दैनिक जीवनयापन कष्टकर बनेको छ। बिहिबार सप्तरीको तापक्रम 8 देखि 9 डिग्रीमा झरेको छ। बिहारैदेखि चल्ने शीतलहर र हुस्सुका कारण घरबाट मानिस कमै निस्किँदा सडकमा चहल पहल घटेको छ। अस्पताल तथा स्वास्थ्य चौकीहरूमा दम, झाडा पखाला, रुगा खोकीका बिरामीको चाप बढेको स्वास्थ्य कर्मीहरूले जनाएका छन्। शीतलहर बढेपछि बजारमा दाउरा बालेर आगो ताप्ने दृश्य जताततै देखिएको छ। चिसोबाट जोगिन न्यानो कपडा लगाउन, तातो झोलिलो खानेकुरा खान र अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन चिकित्सकहरूले सुझाव दिएका छन्। विश्वभर फैलिरहेको कोरोना भाइरसको नयाँ सब भेरिएन्ट JN.1 नेपालमा पनि पुष्टि भएको छ। देशका विभिन्न भागबाट सङ्कलन गरिएका 16वटा PCR तथा एन्टिजेन पोजिटिभ नमुना परीक्षण गर्दा 7 नमुनामा JN.1 देखिएको हो। छिमेकी राष्ट्र भारतमा JN.1 फैलिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षण गरेको थियो। नयाँ भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउनुका साथै स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूलाई पनि उपचार व्यवस्थापनको तयारीका लागि आग्रह गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालमा कोरोना भाइरस ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 पुष्टि भएको छ। काठमाडौँ, पोखरा, चितवन, भक्तपुर लगायतका क्षेत्रबाट सङ्कलन गरिएका 16वटा PCR तथा एन्टिजेन पोजिटिभ नमुना परीक्षण गर्दा 7 नमुनामा JN.1 देखिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN.1 Bharat, चीन, मलेसिया, सिंगापुर सहित विश्वका 40 भन्दा धेरै देशमा फैलिसकेको छ। विश्वभर JN.1 तीव्र रूपमा फैलिएका कारण पुनः कोभिडको संक्रमण बढ्दै जाने विश्व स्वास्थ्य संगठनको अनुमान छ। सामान्यतया ओमिक्रोन भेरिएन्टको लक्षण ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिँगान बग्ने, घाँटी दुख्ने, शरीर दुख्ने र थकान लाग्ने भए तापनि JN.1 भेरिएन्टको लक्षण भने केही फरक रहेको पाइएको छ। यसले ज्वरो, थकान र शरीरको दुखाइका साथसाथै दिशा पातलो हुने, हल्का पेट दुख्ने, निन्द्रामा समस्या, तनाव अनुभव गराउने जस्ता समस्याहरू देखिने स्वास्थ्य जानकारहरूले जनाएका छन्। यसअघि कम घातक मानिएको ओमिक्रोन भेरिएन्टको सब भेरिएन्ट भएको हुँदा कम घातक हुने अनुमान गरिए तापनि वृद्ध वृद्धा, रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू र दीर्घरोगीलाई घातक हुन सक्ने हुँदा सतर्कता अपनाउनु पर्ने विज्ञहरूले जनाएका छन्।
त्यो सुरुको भन्दा त्यसपछिको अलिक कम, त्यसपछिको झन् कम हुनुपर्ने। तर पहिला पहिला अब पहिलाको हामीले याद गर्ने हो भने ओमिक्रोन भने धेरै डेन्जर, धेरै त्यसले धेरै मान्छेको मृत्यु गरायो उसले भन्दा। त्यसरी अब यो कसरी यसले व्यवहार गर्छ भन्ने कुराहरू चाहिँ तत्काल भन्न चाहिँ गाह्रो छ। तर धेरै देश, भारत लगायत संयुक्त राज्य अमेरिका लगायतका धेरै देशहरूमा यो चाहिँ फैलिसकेको छ, नेपालमा पनि आइसक्यो भनेर चाहिँ अनि अहिले अब चाहिँ पुष्टि भइसकेको छ सरकारकै तर्फबाट। त्यसो भए हुनाले यो अब उसमा त त्यही हो, लक्षण त उही नै हुन् जुन चाहिँ अनि चाहिँ कोरोना भाइरसको लक्षण हो, खोकी लाग्ने, ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, घाँटी दुख्ने, अनि त्यसपछि कसै कसैलाई चाहिँ पातलो दिशा पनि हुनसक्छ, खान मन नलाग्ने यस्तो हुनसक्छ। सब भेरिएन्टहरूलाई मिक्स गरेर खोप आइसकेको छ होइन, यो यहाँ हाम्रो यहाँ पनि लगाइसकेको छ। त्यो खोपलाई अब चाहिँ अनि चाहिँ फेरि उपलब्ध गराएर अनि व्यापक रूपमा त्यसको चाहिँ जसले लगाएको छैन उनीहरूलाई लगाउन सकियो भने निश्चित रूपमा चाहिँ यसले चाहिँ केही न केही अब संरक्षण त गर्छ।
छिमेकी देश भारत र चीनमा JN.1 फैलिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षण गरेको थियो। नयाँ भेरिएन्ट पुष्टि भएपछि स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सीमा प्रवेश बिन्दुमा स्क्रिनिङ र निगरानी बढाउन हेल्थ डेस्क र स्वास्थ्य कार्यालयलाई निर्देशन दिएको जनाएको छ। स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरूलाई पनि उपचार व्यवस्थापनको तयारीका लागि मन्त्रालयले आग्रह गरेको छ। साथै संक्रमण र संक्रमणको फैलावट रोक्न भिडभाडमा नजान, भौतिक दूरी कायम गर्न, मास्क प्रयोग गर्न र साबुन पानीले हात धुने लगायतका स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न तथा गराउन पनि सम्बन्धित निकायलाई जानकारी गराइएको जनाएको छ। मन्त्रालयका अनुसार कोभिड विरुद्धको खोप नलगाएका व्यक्तिहरू, गर्भवती, दीर्घरोगी र अन्य विभिन्न कारणले रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति संक्रमणको जोखिममा छन्। छिमेकी देश लगायत विश्वभर JN.1 भेरिएन्टको संक्रमण बढिरहेकाले नेपालमा पुनः कोभिडको संक्रमण फैलिन नदिन सबैजना सचेत भई सतर्कता अपनाउन मन्त्रालयले सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
राष्ट्रिय भूकम्प सुरक्षा दिवस यस वर्ष काठमाडौँको चन्द्रागिरी नगरपालिकामा मनाइने भएको छ। विक्रम सम्वत 1990 माघ 2 गते भूकम्प भएको सम्झनामा माघ 2 गते चन्द्रागिरी नगरपालिकामा 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने भएको हो। सहरी विकास तथा भवन निर्माण विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस वर्षको दिवसको नारा स्थानीय स्रोत र प्रविधिको समेत प्रयोग गरौं, भूकम्प थेक्ने संरचना बनाऊ गरेको जानकारी दिएको छ। दिवसका अवसरमा मूल समारोह समितिको आयोजना गर्ने उक्त कार्यक्रमका प्रधानमन्त्री पुष्पकमल दाहाल लगायतको उपस्थिति रहने विभागका महानिर्देशक सुरेन्द्र मोहन श्रेष्ठले जानकारी दिनुभयो।
मूल नारा भनेको
कार्यक्रममा गृह मन्त्रालय विभाग, काठमाडौँ महानगरपालिका, भूकम्प प्रविधि राष्ट्रिय समाज Nepal, Nepal Red Cross Society, Nepali सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सक्रियता रहने उहाँले बताउनुभयो। दिवसका अवसरमा तस्बिर प्रदर्शनी, र्याली, गोष्ठी लगायतका कार्यक्रमको आयोजना समेत गरिएको श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भूकम्पको जोखिमलाई न्यूनीकरण गर्न सचेतनाको कामलाई तीव्रता दिएको बताउनुभयो।
गते बैठक बसी सरकार सबैबाट मूल नारामा केन्द्रित भई देशव्यापी रूपमा भूकम्पीय सचेतना सम्बन्धी प्रचार प्रसार गर्ने गरी आवश्यक कार्य अगाडि बढाएको बेहोरा सबैलाई अवगत गर्न चाहन्छु। यस दिवसको मूल समारोहको कार्यक्रममा विभिन्न निकायहरूले देशव्यापी रूपमा सञ्चालन गर्ने कार्यक्रमहरूको संक्षिप्त सूची हामीले यसैका साथ वितरण गरेका छौँ। मिति 2080 10 2 गते बिहान करिब 11 बजे चन्द्रागिरी नगरपालिकामा भेला भएर विभिन्न निकायहरूसहित सचेतना र्याली सुरु भई चन्द्रागिरी नगरपालिकाको नैका फुटबल मैदानमा विसर्जन हुने कुरा पनि म यहाँलाई सबैलाई जानकारी गराउन चाहन्छु।
तत्पश्चात दिउँसो 1:15 बजे सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यमा हुने मूल समारोह कार्यक्रममा विभिन्न सरोकारवाला।
भूकम्प प्रतिरोधात्मक संरचना बनाउन विभागका तर्फबाट आवश्यक प्राविधिक सहयोग हुने गरेको महानिर्देशक श्रेष्ठले जानकारी दिनुभयो। थारू समुदायले पुस 29 गते र माघ 1 गते काठमाडौँको टुडीखेलमा माघी महोत्सव मनाउने भएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टुडीखेलमा 2 दिन माघी महोत्सव मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक प्रेमी लाल चौधरीले जानकारी दिनुभयो। थारू समुदायको नयाँ वर्ष भएकाले थारू भाषा, संस्कृति र जनचेतनाका लागि 2 दिन महोत्सव मनाउने निर्णय गरेको उहाँले बताउनुभयो। माघी महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने आयोजकले जनाएको छ। यस वर्ष थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागि संयोजक चौधरीले बताउनुभयो।
ढुङ्गाको महादेव बनाई जल फुलमाला सिक्का पैसा राखी पूजा गर्ने र आफूभन्दा अग्रजबाट आशीर्वादसहित चामलको सेतो टीका लगाई घरमा आएर निस्राउ काट्ने र घर परिवार इष्टमित्रमा साइनो अनुसार स्यावा ढोग लिँदै माघको मिठा मिठा परिकारहरू खाने सांस्कृतिक प्रचलन रहिआएको छ। माघी पर्वमा हामी आदिवासी थारू समुदायले आफ्नै रीतिरिवाज, चालचलन, परम्परा अनुरूप वर्ष दिनको जीवन निर्वाहको क्रममा आइपरेका दुःख कष्ट आपद विपद झेल्दै सहँदै बाँच्न सफल भएकामा सौहार्दपूर्ण रूपमा शुभकामना आदान प्रदान गर्दै आपसी सद्भाव, सहिष्णुता, एकता र मेलमिलाप दिवसको रूपमा पनि माघी पर्वलाई लिएका छौँ। थारू समुदाय माघी पर्वलाई नयाँ वर्ष, स्वतन्त्रता दिवस, सामाजिक वर्षको लागि गाउँको नेतृत्व चयन, नयाँ आर्थिक हिसाब किताब खोज्ने बुझ्ने, समीक्षा तथा सामाजिक, सांस्कृतिक, धार्मिक आदि महत्त्वलाई समेत जोड दिएका छौँ।
20 भन्दा बढी थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा हुने माघी महोत्सवमा थारू समुदायको खाद्य परिकार प्रदर्शनी एवं बिक्री, थारू सेप हस्तकला पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टलहरू रहने बताइएको छ। पौष कृष्ण पक्षको औंसीको अवसरमा बिहिबार नुवाकोट र रसुवाको संगमस्थल बेत्रावतीको उत्तरगयामा दिवंगत व्यक्तिको नाममा पितृ तर्पण गर्ने भक्तजनको भीड लागेको छ। धार्मिक एवं पवित्र नदी त्रिशुली, सलाखु र फलाखुको त्रिवेणी स्थल बेत्रावतीमा दिवंगत पितृको चिर शान्तिको कामनासहित जौको पिण्ड बनाई तर्पण, सिदादान र पिण्डदान गर्ने हिन्दू र बौद्ध धर्मावलम्बीको घुइँचो लागेको हो। मुलुकको विभिन्न स्थानबाट यो वर्ष 30,000 भन्दा बढीले उत्तरगयामा आएर पितृ तर्पण गरेको उत्तरगया क्षेत्र विकास कोषका अध्यक्ष अष्टमान डंगोलले जानकारी दिनुभयो। दक्षिणायनको अन्तिम औंसीको रूपमा रहेको पौष कृष्ण औंसीका दिन बिहिबार उत्तरगयामा पितृलाई पिण्डदान गर्नाले दिवंगत व्यक्तिको वैकुण्ठमा बास हुने, जीवनमा जान अन्जानमा भए गरेका गल्ती क्षमा हुने र मृत्यु परान्त मोक्ष पाउने धार्मिक विश्वास रहेको छ। बेत्रावती उत्तरगया धाम हिन्दू धर्मावलम्बीहरूको प्रमुख चार धाम मध्येकै मुख्य र नेपालमा रहेको एकमात्र धामको रूपमा पुज्ने गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि शक्तिशाली आँधीका कारण पूर्वी अमेरिकामा 5 जनाको मृत्यु, आगामी 2 दिनसम्म नदीहरूको बहाव बढ्न सक्ने चेतावनी। र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो, एपीएफ क्लब 3-1 सेटमा पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
शक्तिशाली शीतकालीन आँधीका कारण पूर्वी अमेरिका प्रभावित भएको छ। भारी वर्षाले पूर्वी अमेरिकाका क्षेत्रमा सडक बन्द हुनुका साथै बिजुली आपूर्तिमा समेत प्रभावित भएको छ। एक रिपोर्ट। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार परिसूचक सामान्य बिन्दुले खुम्चिएको छ। अघिल्लो 3 दिन लगातार उकालो लागेको शेयर बजार परिसूचक नेप्से साताको अन्तिम कारोबार दिन बिहिबार 0.62 अंकले ओह्रालो लागेर 2088.99 बिन्दुमा खुम्चिएको हो। यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.19 अंकले ओह्रालो लागेर 384.14 बिन्दुमा खुम्चिएको छ। धितोपत्र बजारमा आज 307 वटा कम्पनीहरूको 79,389 पटक सेयर किनबेच भएको छ, जसबाट 2,21,32,786 किता सेयर खरिद बिक्री भएकोमा कुल कारोबार रकम 4,30,77,63,277 रुपैयाँ पुगेको छ। धितोपत्र बजारमा आज 13वटा उपसमूहको सेयर कारोबार भएका छन्, जसमध्ये वाणिज्य बैंक, विकास बैंक, फाइनान्स, होटल तथा पर्यटन लगानी, जीवन बीमा, उत्पादनमूलक सामूहिक लगानी कोष र निर्जीवन बीमा उपसमूहहरूको सूचक ओह्रालो लागेका छन् भने जलविद्युत, लघुवित्त, अन्य र ट्रेडिङ उपसमूहको सूचक भने ओह्रालो लागेका छन्।
समाचारमा पालो भएको छ खेल समाचार। नेपाल पुलिस क्लब 34औं राष्ट्रिय भलिबल प्रतियोगिताको च्याम्पियन बनेको छ। साबिक विजेता नेपाली एपीएफ क्लबको अपराजित यात्रामा पूर्णविराम लगाउँदै पुलिस क्लब राष्ट्रिय भलिबल प्रतियोगिताको च्याम्पियन बन्न सफल भएको हो। कर्णाली प्रदेशको सुर्खेतस्थित वीरेन्द्रनगरमा रहेको खुला मञ्चको कोर्टमा बिहिबार भएको फाइनल खेलमा पुलिसले एपीएफलाई 3-1 को सेटमा पराजित गर्यो। सुरुवातमा प्रतिस्पर्धात्मक बनेको पहिलो सेट एपीएफले 52-25-22ले आफ्नो पक्षमा पारेको थियो। पहिलो सेट गुमाएको पुलिस दोस्रो सेट भने खेलमा फर्कियो। दोस्रो सेट 25-19 ले जित्दै पुलिसले खेललाई 1-1 को सेटको बराबरीमा ल्यायो। पुलिसले तेस्रो सेट 25-18 ले जित्दै खेलमा 2-1 को सेटमा अग्रता लिन सफल भयो। चौथो सेटमा पनि पुलिस 25-23 को जित निकाल्दै च्याम्पियन बन्न सफल भयो। उपाधि जितसँगै पुलिसले 1 लाख रुपैयाँसँगै सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। पुस 20 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय सँगै 7 प्रदेश गरी 10 टोलीको सहभागिता रहेको थियो। समूह एमा पुलिस, एपीएफ, लुम्बिनी, बागमती र कोशी रहेका थिए। समूह बीमा आर्मी, गण्डकी, कर्णाली, सुदूरपश्चिम र मधेस रहेका थिए। राष्ट्रिय टिमका पूर्व कप्तान रहेका बेला एक युवतीलाई बलात्कार गरेको आरोपमा दोषी ठहरिएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको कैद सजाय भएको छ। यस्तै अदालतले लामिछानेलाई 5 लाख जरिवाना समेत तोकेको छ। लामिछानेलाई जेल आदेश भएपछि नेपाल क्रिकेट संघ क्यानले पनि उनलाई निलम्बन गरेको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
सन्दीप लामिछाने केवल एक नाम मात्र होइन, क्रिकेटका लागि ब्रान्ड पनि हो। चितवनको क्याम्प चोरबाट सुरु भएको क्रिकेटर सन्दीप लामिछानेको यात्रा उनको लगन, मेहनत र खेल कौशलका कारण चर्चित हुनु स्वाभाविक हो। 23 वर्षका लामिछाने अझै डेढ दशकसम्म खेल जीवनमा सक्रिय रहन सक्छन्। 21 वर्षकै कलिलो उमेरमा नेपाली राष्ट्रिय टोलीका कप्तान बनेका लामिछानेले क्रिकेटमा धेरै रेकर्डहरू समेत बनाएका छन्। 14 वर्षकै उमेरमा तत्कालीन नेपाली टिमका प्रशिक्षक पुबुद दशानायकेले चितवनमा फेला पारेर ल्याएका लामिछानेले छोटो समयमै उचाइ हासिल गरेका थिए। तर उनै लामिछानेलाई बलात्कार सम्बन्धी मुद्दामा बुधबार जिल्ला अदालत काठमाडौँले 8 वर्षको कैद सजाय सुनाएको छ।
न्यायाधीश शिशिरराज ढकालको इजलासले लामिछानेबाट 5 लाख क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश पनि गरेको छ। जिल्ला अदालतका अनुसार सन्दीपलाई कैद बाहेक 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउन आदेश भएको छ। फैसलामा परिवर्तित नाम गौशाला 26/6/1/2079-80 को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद, दफा 219(3) क ग बमोजिम 3 लाख जरिवाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिवाना 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1/2079-80लाई भराइदिने ठहर भएको छ।
परिवर्तित नाम गौशाला 26/6/1 79-80को उमेर, प्रतिवादी सन्दीप लामिछानेको उमेर, घटना हुँदाको अवस्था, प्रतिवादीको सामाजिक हैसियत, पीडितलाई परेको मानसिक असर समेतलाई विचार गर्दा प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074को दफा 219(3) ङ बमोजिम 8 वर्ष कैद।
काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएपछि क्यानले उनलाई निलम्बन गरेको हो। लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरिएको क्यानले जनाएको छ। लामिछानेका कानुन व्यवसायीहरू भने जिल्ला अदालतको निर्णय विरुद्ध पुनरावेदन जाने बताएका छन्। मुद्दाका पक्षहरूले पूर्णपाठ बुझेपछि चित्त नबुझे उच्च अदालत पाटनमा पुनरावेदन दिन पाउँछन्। जिल्ला अदालतले कैद सजाय सुनाए पनि लामिछाने तत्कालै पक्राउ भने पर्दैनन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 137 को 2 अनुसार 10 वर्षसम्म कैद सजाय पाएका व्यक्तिले थुना बाहिरै बसेर पुनरावेदन गर्न अनुमति पाउन सक्ने उल्लेख छ। यस्तोमा कम्तीमा 100 दिनसम्म लामिछाने पक्राउ पर्दैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
विस्तृत शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागेन, छिट्टै सहमतिमा टुंग्याउने कानुन मन्त्रीको प्रतिबद्धता।
कोशी प्रदेशको सभामुख नियुक्तिसँगै राप्रपामा विवाद उत्पन्न, पार्टीको विधि र सिद्धान्त विपरीत भएको केही नेताहरूको जिकिर, केही सभामुख नियुक्तिकै पक्षमा अडिग।
नागरिक उड्डयन ऐन अघि बढाउन नसक्दा नेपालमाथि लागेको हवाई प्रतिबन्ध हट्न नसकेको राष्ट्रिय सभा अध्यक्षको भनाई, कर्मचारीको स्वार्थ जोडिएको जिकिर।
शक्तिशाली आँधीका कारण पूर्वी अमेरिकामा 5 जनाको मृत्यु, आगामी 2 दिनसम्म नदीहरूको बहाव बढ्न सक्ने चेतावनी।
र 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जित्यो, एपीएफ क्लब 3-1 को सेटमा पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।